त्यहाँ काम छोडेपछि त खलासी।
खलासी बन्नुभयो? कुन ठाउँको?
म यता रिङ रोडको खलासी बस्थ्यो। उनीहरूको अब हेर्ने दृष्टि फरक हो। हामीले त राम्रै सोचले काम दिनुहोस्, अब काम गरेर खानु कुनै पनि लाज हुँदैन। अहिलेको मान्छे विदेश विदेश जाने भन्छ, यहाँ टेम्पो चलाउनु लाज लाग्ला भन्छ। के को लाज? यो त आफ्नो बुद्धिजीवीले गरेको हो कि भन्नु नि। दिनमा 500 1000 जनाको मान्छेको मुख पनि हेर्न पाइयो, आफ्नो आम्दानी पनि भयो, कमाइ पनि भयो। टेलिफोन चलाउने सोख र गाडी चलाउने सोख मैले गाउँैबाट बोकेर आएको थिएँ त्यो उद्देश्य। अब जेठो मात्रै भएर के गर्नु, बुद्धि पनि चाहिन्छ, दिमाग पनि चाहिन्छ। अब म गाउँघरतिर अब छोरी चेली भनेपछि ऊ बेला 15-20 वर्ष अगाडि बाहिर निस्केपछि भित्र हाल्दैन थियो, कपाल काटेपछि घरभित्र छिर्नु दिँदैन थियो। मैले चाहिँ बरु बाहिरै बस्ने, घरै फर्केर नजाने भनेर कुम्लो कठेर बोकेर हिँडिदिएको। यो देशमा अब जुनै नेता आए पनि उस्तै हो, यही टेम्पो नचलाइकन भात पाक्दैन, चुलो बल्दैन। अब भोट दियो, आज भोटको दिनमा चिनिन्छ उसले, भोलिपल्ट कसको छोरी हो भने खोजी नीति गरिहाल्छ। त्यतिखेर जम्मा 150 थियो हौ, जम्मा 500 रुपियाँ भएर आएको थियो, वर्ष दिनुहुन्थ्यो। अहिले 5000मा एक महिना पनि हुँदैन।
मान्छे चाहिँ हजुरलाई कसले दिएको थियो?
म गाउँमा बाख्रा पाल्थेँ, कुखुरा पाल्थेँ, आफै सब।
सबै आफैले गर्नुहुन्थ्यो?
बाउआमाले चाहिँ यसको चाहिँ यो पेयो है भनेर उही बेला दिन्थ्यो नि त छुट्याएर गाउँघरमा त। अनि त्यो कुखुरा बाख्रा पाल्थेँ कि, अनि बेचेपछि
ए
अनि पैसा आफै राख्थ्यो। अनि बाउले नसकेको खर्चहरू चाहिँ आफै धाम्नु पर्थ्यो कि।
ए घरमा। अनि तपाईँ अनि काठमाडौँ आएर कुन ठाउँ बस्नुहुन्थ्यो?
काठमाडौँ आएर सुरुमा सुकेधारामा बस्यो,
सुकेधारामा। कोसँग?
300 रुपियाँ कोठा भाडा थियो। एउटा दाइ पर्ने थियो, ठुलो बाउको छोराहरू थियो, आएर चाहिँ त्यहीँ बसेँ।
अनि तपाईँलाई सुरुमा काठमाडौँ आउँदा काठमाडौँ देखेर कस्तो फिल भयो?
काठमाडौँ त राम्रै लाग्यो, यो बसहरू गनाएर त्यो हरन बजार मार्ने रहेछ।
बस गनायो।
अनि गाउँबाट आउँदाखेरि नै गाडी सिक्ने र टेलिफोन चलाउनु दिँदैन थियो गाउँतिर हामीलाई, हो नम्बर दाइ यसरी थिचिदिनु भने मात्रै दिन्थ्यो।
हजुर।
यो टेलिफोन चाहिँ कसरी चलाउने होला, आफूलाई पनि सिक्न पाए हुन्थ्यो भने सोख थियो मलाई।
अँ। जर्नी यहाँ सुन्धारा बसेर के काम गर्नुभयो त पहिलोचोटि काठमाडौँ आएर?
पहिलो काठमाडौँ आउँदा 50 रुपियाँ ढ्वाङमा बालुवा चाल्यो सुरुमा।
50 रुपियाँमा? कति टाइम? कति बजेदेखि कति बजेसम्म?
बिहान 9-5 गर्थ्यो कोहीले, कोहीले चाहिँ बिहानै 7 बजीदेखि 6 बजीसम्म गर्नुपर्ने त्यस्तो थियो।
ए कति वर्ष गर्नुभयो यो काम चाहिँ?
धेरै गरिनँ मैले, त्यो 3 महिना जति मात्रै गऱ्यो। अनि यो छालाहरू सबै जाने रहेछ, त्यहाँपछि घर घरमा भात पकाउनु हिँडेँ।
ए अनि घर घरमा नै खाना पकाउनु भयो? कति घरमा खाना पकाउनु भयो?
एउटा दुईवटा तिनवटा त्यही त हो नि। फेरि दाइको नि छोरी थियो, उसलाई पनि स्कुल पुर्याउनु पऱ्यो, बिहान दिनु पऱ्यो।
अनि त्यहाँबाट चाहिँ कति कमाउनुहुन्थ्यो?
त्यहाँबाट त खासै थिएन भन्दा पनि भयो, जम्मा 50 रुपियाँ दिन्थ्यो। त्यो जति ढ्वाङ अब ढलान हुने ठाउँमा त्यो ठुल्ठुलो ढ्वाङ हुन्छ नि, त्यो जति 500 त्यति नै हो।
होइन त्यो।
भात पकाउने ठाउँमा कोहीमा 500 दिन्थ्यो, कोहीमा 1000 दिन्थ्यो।
हजुर। महिनाको? कति वर्ष काम गर्नुभयो त्यो?
धेरै गरिनँ, झन्डै मैले 2 वर्ष जति गऱ्यो। अनि त्यहाँपछि एक ठाउँमा किर्तिपुरमा गयो, साउको घरमा काम गऱ्यो महिनाको 1300मा।
के काम गर्नुभयो?
त्यही घर सरसफाइ गर्ने, त्यहीँ बस्ने, त्यहीँ पढ्ने। एउटा हुनुहुन्थ्यो, उहाँ पनि टिचरै हुनुहुँदो रहेछ। अनि छोरी मान्छे पढ्नुपर्छ भन्नेतिर लागेर उहाँले चाहिँ उहाँ किर्तिपुरमा पनि पढाउँथे कि।
ए तपाईँलाई थियो? कतिसम्म पढ्नुभयो?
मेरो अन्दर एसएलसी नै हो, एसएलसी दिन सकेन।
त्यसपछि त्यो काम छोडेर के गर्नुभयो?
त्यो काम पनि त्यहाँ पनि धेरै बसिनँ, खास चाहिँ 1 वर्ष जति बस्यो। अनि अर्का घरमा अलिक खिचखिच होला जस्तो भयो। त्यहाँपछि मेन पावरतिर चिया पकाउन गयो।
ए, कुन मेन पावरको नाम थाहा छ?
थाहा छैन हौ, बिर्स्यो अहिलेसम्म त।
कुन ठाउँमा थियो मेन पावर चाहिँ?
वसुन्धरामा
वसुन्धरामा थियो? कति वर्ष काम गर्नुभयो?
त्यहाँ झन्नै गरेँ 2 वर्ष जति।
कति दिन्थ्यो त्यहाँ चाहिँ
त्यहाँ सरसफाइ यसो खाजासाजा पकाउने हो, 3500 दिन्थ्यो जम्मा।
महिनाको? अनि त्यो काम छोडेर
त्यो काम छोडेर त्यहाँबाट पाले जागिर खान गएको बौद्ध चोकमा।
पाले
बौद्ध चोकमा पाले काम गऱ्यो। त्यहाँपछि त्यहाँ झन्डै 1.5 वर्ष जति गऱ्यो। त्यतिखेर हामी नारायणथानमा बस्थ्यौँ। नारायणथानबाट हिँड्दै बौद्ध जान्थ्यो, बौद्धबाट म फेरि हिँड्दै नारायणथान पुग्थ्यो। त्यहाँपछि आएर पछि फेरि त्यहाँ 1.5 वर्ष गरेपछि उहाँ लगनखेलमा ज्योति विकास ब्याङ्कमा गरेँ।
गार्डमै। यो सुरुमा तपाईँलाई यो बौद्धमा के को गार्ड गर्नुहुन्थ्यो?
बच्चाहरूको त्यही गाडी पन्साउने, त्यहाँनिर भिडभाड जाम हुन्छ भनेर
अनि लगन खेलमा आउनुभयो अनि ब्याङ्कमा गर्नुभयो है?
ज्योति विकास ब्याङ्कमा गरेँ। झन्डै 1.5 वर्ष जति गऱ्यो।
ए, त्यहाँ चाहिँ कति दिन्थ्यो तपाईँलाई स्यालेरी?
त्यहाँ पनि त्यही हो, 4000 4500।
हजुरको अनि विवाह चाहिँ भएको छ कि छैन?
विवाह अब गऱ्यो भन्ने कि गरेको छैन भन्ने, म त अब त्यो चाहिँ अन्यलमा छु है।
भन्नाले बिहे गर्नु भएको छैन हो?
मैले बिहे गरिसकेँ,
ए, कति सालमा बिहे गर्नुभएको?
भर्खरै 1 वर्ष जति हुन लाग्यो।
तपाईँले नि यो लगन खेलमा काम गर्नु छोडेर कता काम गर्नुभयो?
त्यहाँपछि कृषिमा गयो, धापा खेल्नु।
कृषिमा। कृषिमा के गर्नु?
कृषिमा त्यहाँ चाहिँ 6 महिना वर्ष दिनपछि थाहै गरिदिन्छु भन्यो। अनि त्यहाँबाट खान गएको। तलब चाहिँ त्यस्तै 6-7 हजार थियो होला हौ, बिर्स्यो मैले त त्यतिखेर कुरा। अब त
कुन ठाउँमा रे?
धापा खेलमा, झापा खेल होइन धापा खेल भन्छ। अनि त्यहाँपछि नि 8-9 महिना त्यहाँ काम गऱ्यो। 8-9 महिनापछि थाहै नगर्ने भन्ने कुरो गऱ्यो। अनि तेरो जागिर तै खा भने फेरि हिँड्थ्यो।
त्यहाँ चाहिँ के गर्नु पर्थ्यो?
त्यहाँ पनि त्यस्तै अब सपिङ गरेर ल्याइदिने, खाजासाजा पकाउनेलाई, अनि इधर उधर नाम टिपाइदिने, कतिवटा कर्मचारी छ आउने जाने को कहाँ गइरहेछ भन्ने कुरो लेख्ने हो।
कृषि विकासमा त्यहाँ काम छोडेर कहाँ गर्नुभयो?
त्यहाँ काम छोडेपछि त खलासी।
खलासी बन्नुभयो? कुन ठाउँको?
म यता रिङ रोडको खलासी बस्थ्यो,
जाने पाउँदैन टेम्पो, कोसँग जाने? कति वर्ष गर्नुभयो खलासी काम?
झन्डै गऱ्यो होला हौ 1 वर्ष जति खलासी।
अनि हजुरलाई यो खलासी बन्ने सोच चाहिँ कहाँबाट आयो?
सोच त थिएन, अब बाध्यता थियो, अब पैसा हुँदैन थियो, काम नपाएपछि त पेट पाल्नलाई भने अर्काको ढोका ढ्याप ढ्याप गरेर हिँड्नै पर्यो। अनि आफूलाई सिप पनि सिक्नु छ। टेम्पूको लाइसेन्स निकालेर आयो, टेम्पू नदिने, माइक्रोको लाइसेन्स निकालेर ल्यायो, माइक्रो साहुहरूले नदिने। उतिखेर समिति भन्ने थिएन 15-16 वर्ष अगाडि, 20 वर्ष अगाडि। अब यो जस्तै स्वतन्त्र सङ्गठन भयो, यो अखिल भयो, यस्तोहरू क्रान्तिकारीहरू पहिला थिएन खासमा।
यो खलासी बन्न त्यो ठाउँमा खलासी चाहिँ कसले काम लगाइदियो खलासी बन्न?
म आफै लाग्यो हो यसै दाजुभाइ दिदीबहिनी हाई हेलो, म पनि गर्नु पाए हुन्थ्यो। यसरी पेसेन्जर बनेर हिँड्दै हिँड्दै अब चिन जानु भनेको त भइहाल्छ नि बोलेपछि। अब उनीहरूको अब हेर्ने दृष्टि फरक हो। हामीले त राम्रै सोचले काम दिनुहोस्, अब काम गरेर खानु कुनै पनि लाज हुँदैन। अहिलेको मान्छे विदेश विदेश जाने भन्छ, यहाँ टेम्पो चलाउनु लाज लाग्छ भन्छ, के को लाज? यो त आफ्नो बुद्धिजीवीले गरेको हो कि भन्नु नि। दिनमा 500 1000 जना मान्छेको मुख पनि हेर्न पाइयो, आफ्नो आम्दानी पनि भयो, कमाइ पनि भयो। कुनै साथीभाइ दिदीबहिनी आफन्त इष्टमित्र जसले पनि काम गरेर खानालाई चाहिँ नलजाए पनि हुन्छ। चोरेर खानु भएन, ढाँटेर खानु भएन, आफ्नो सिद्धान्तले काम गरेर खानु मिल्छ।
अनि त्यतिखेर नि खलासी काम गर्दा कति कमाउनुहुन्थ्यो
कमाउनु त के कमाउनु, अब सोझो मान्छे गाउँबाट भएर आएको मान्छे चोर्नुपर्छ भनेर थाहा थिएन। अर्काले जति दिए त्यति 300-400 लान्थ्यो।
दिनको? अरूले चाहिँ चोर्थ्यो र?
खलासीमा खासमा टाका नमारिकन खलासीले खासै पैसाले पुग्दै पुग्दैन। अहिले पनि गर्छन् यो ठुल्ठुलो बसकोले त एक टिपमा 100 हान्छ, 200 हान्छ, 150 हान्छ। त्यसपछि खलासी बस्यो, माइक्रो 2 वर्ष जति चलायो रिङ रोडको। अनि त्यहाँबाट मैले यो टेम्पोको पनि लाइसेन्स निकालिसकेको थियो।
ए, माइक्रो नि चलाउनु भयो?
अनि पछि यही टेम्पोतिरै टेम्पो, अब यही टेम्पोतिर चाहिँ लागि पर्नु पऱ्यो भने म टेम्पोतिरै।
ए अनि के अरे त्यतिखेर चाहिँ उसको रिङ रोडमा माइक्रो चलाउँदाखेरि चाहिँ हजुरको आम्दानी कस्तो थियो?
अब त्यसलाई मैले पछि खलासी बसेर चलाउन अब बिहान बिहान एक राउन्ड दिन्थ्यो, अनि मैले पैसा पनि दिन्थेँ। उसलाई मैले बाचा राखेँ त एक महिनाको मलाई केही पनि दिनु पर्दैन, म हात त्यत्तिकै चलाइदिन्छु भनेको थिएँ मैले हात खुट्टा बसाल्नुको लागि। अनि खानासाना खुवाउँथ्यो, त्यो पनि म खान्न थियो अर्काको, आफ्नो खल्तीमा नभएपछि होटेलमा बसेर टेबलमा बसेर के खानु जस्तो लाग्थ्यो कि आफ्नो मनभित्र।
अनि त्यो माइक्रो 2 वर्ष चलाएपछि चाहिँ टेम्पो चलाउनु थाल्नुभएको हो? ए टेम्पो चलाउने सोच चाहिँ कहाँबाट आयो हजुरलाई?
मैले अघि नै भनिहालेँ नि, टेलिफोन चलाउने सोख र गाडी चलाउने सोख मैले गाउँैबाट बोकेर आएको थिएँ त्यो उद्देश्य।
टेम्पो कि गाडी?
गाडी आयो टेम्पो भन्ने त मलाई के थाहा, गाडी भन्ने मात्रै देख्थ्यो ऊ बेला गाउँमा, त्यही त हो नि।
आफैले गर्नुभएको यो टेम्पो चलाउनु पनि आफैले नै गएर बुझ्नुभएको?
गएर बुझेको भन्दा नि त्यतिखेर सस्तो थियो। अब यो रामेछाप भयो, काभ्रेको भयो, यो राजधानी भेट्नेलाई चाहिँ जनजातिमा दलितमा रहेछ। अब म जनजातिमा परेँ, फेरि रामेछाप भनेको कुरो त एउटा विकासितै सहर हो, शिक्षित घोषणा गरेको, त्यही भएर मैले चाहिँ पाएन सस्तामा, मैले व्यक्तिसँगै पैसा तिरेरै सिकेको।
ए कति पैसा दिएर सिक्नुभयो?
त्यतिखेर दियो हौ ऊ बेलामा पैसाको मेरो मूल्यका नै छैन। गाडी सिक्दा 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 मेरो 1.5 लाखभन्दा माथि गयो पैसा। कोहीले खाएर भागिदिने, नसिकाउने, त्यस्तै हो। कोहीले अब तिनचुलीतिर छ है म भन्यो भने उता ऊ भयो भने यतातिर छु भने लखाड्दा लखाड्दा कोहीले पैसा खाएर भाग्ने, कोहीले राम्रोसँग नसिकाउने, त्यस्तै हो।
अनि सुरुमा टेम्पो चलाउँदा हजुरलाई कस्तो अनुभव भयो?
सुरुमा टेम्पो चलाउँदा मलाई त प्लेन उडाएको जस्तो महसुस हुन्थ्यो।
किन त्यस्तो?
अब गुडुडुडु उडिराख्ने, ब्रेक हान्नै मन नलाग्ने। अब बिहान एकछिन मात्रै आधी घन्टा जति मात्रै हामीले यो छुनु दिन्थ्यो क्या, अब त्यतिखेर चाहिँ आनन्द मजा आउने क्या, उडेको जस्तो लाग्ने। अब फेरि एकछिन छुनु दिए हुन्थ्यो मनमा लागिरहन्थ्यो क्या। अब उनीहरूले चाहिँ विश्वास छैन हामी माथि, यसले गएर कतै पड्काउने हो कि बा भन्ने उनीहरूलाई पनि मनमा अन्यल पर्छ क्या, त्यही भएर दिँदैन थियो क्या। अनि त्यतिखेर समिति थिएन, गाडी ठोकेपछि हानेपछि नि आफैले तिर्नु पर्थ्यो, साहुले नै तिर्नु पर्थ्यो क्या, त्यही भएर दिँदैन थियो।
भनेपछि त्यो गाडी चलाउँदा जति ए यो टेम्पो चलाउँदा जति तपाईँ सन्तुष्ट हुनुभयो त्यति चाहिँ अरू काम गरेर सन्तुष्ट हुनु भएन।
यो गाडी चलाएर चाहिँ म धेरै सन्तुष्टि छु, किनभने अर्काको काम गर्नु भनेको नोकर हो, यो भनेको मेरो आफ्नो हातको सिप हो। मेरो हातमा सिप भएपछि जसले पनि मेरो हातको सिपलाई जसले पनि किनेर लगिन्छ, त्यो अर्काको कामलाई त लगिँदैन। अब हुन त फेरि मलाई किनेको नि त्यसले मेरो लाइसेन्स किने हो, सिपलाई किने हो।
अनि अहिले तपाईँ के अरे दिनमा कति कमाउनुहुन्छ?
त्यही 3000 3500 छ। अस्ति नै लकडाउनदेखि खासै कमाइ पनि छैन, अहिले चाहिँ घर धाम अलिक धौधौै परिरहेछ।
यो गाडीको साउलाई नै पैसा बुझाउनु पर्छ नि होइन?
बुझाउनु पर्छ नि साहुहरूले, अहिले भाडा बुझाएन भनेदेखि भोलिदेखि मेरो गाडी नलैजा भन्नु पनि सक्छ। अब साहुहरूले यहाँ पेलेर चाहिँ कति ड्राइभर चाहिँ निकालिसकेका छन्, कति अब उनीहरूलाई त भनेको तोकेको भाडा दिनुपर्छ, दिएन भनेदेखि भोलिदेखि गाडी दिँदैन।
ए कति दिनमा कति तिर्नुहुन्छ पैसा चाहिँ?
दिनमा होइन, यो टेम्पोको सफा टेम्पोको त टिपको हिसाब हुन्छ, टिप उनीहरूले लुप भाडा भन्छ, व्यवसायी पनि सङ्घ हुन्छ अनि मजदुरको पनि सङ्घ हुन्छ, उनीहरू दुईजना बसेर भेला गरेर निर्णय गर्छन्। मजदुरलाई चाहिँ कुनै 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 बेला सोध्छन्, कुनै बेला सोध्दै सोध्दैन।
एक टिपको कति दिनुपर्छ?
460 थियो पहिला, अहिले चाहिँ खै 20 रुपियाँ घटाएर 440 छ अरे भने हल्ला सुन्छु, खै बुझाएको पनि छैन कसैले।
तपाईँ कति टिप चलाउनुहुन्छ?
मेरो 8 टिप छ,
कति दिनुहुन्छ तपाईँले?
मैले त्यो 2500 2600 जम्मा 2800 दिन्छु कहिले, जम्मा 3000 3500 कमाउँछ। बिहानदेखि खटेपछि त आफूले पनि अलिकति लानु पऱ्यो, मेरो पनि त घर धाम्नै पऱ्यो, अर्का घरमा बस्दा कोठा भाडा तिर्नै पऱ्यो।
हजुर। अनि के अरे हजुरहरूलाई त महिनामा पनि दिन्छ होइन स्यालेरी?
महिनामा त यस्तो हुन्छ, टिपको भाडा मैले फुल फुल भाडा बुझाएँ भने मात्रै तलब पाउँछ, नत्र पाउँदैन। 14,000 छ, अनि महिनामा 4 दिन बिदा छ के अरे, 4 दिनको अनि तलब भत्ता दिन्छ। दिन्छ अरे भने मात्रै हो, तर कहाँ दिनु, जो बोल्नु सक्छ त्यसले दिने त हो नि, बोल्नु नसक्ने निहुरेरै बस्नुपर्छ।
अनि हजुर यो काम गरेर चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अहिलेसम्म सन्तुष्टि नै छ भनौँ अर्का काम गर्नुभन्दा।
मन लागे आउँछ, मन नलागे आउँदैन, त्यही हो।
अब हजुरको केही अब चाहिँ पहिले गाउँबाट आउँदाखेरि जस्तै अब टेलिफोन र गाडी चलाउने सोच थियो, अहिले अरू केही त्यस्तो छ कि?
छ नि अझै पनि राम्रो सङ्घ संस्थामा राम्रो जागिर पाए हुन्थ्यो। किन यो टेम्पोमा मात्रै खट्नु, यो टेम्पोमा खटेर चाहिँ यो फेसहरू सबै कालो हुन्छ। अब भर्खर चाहिँ जङ्गलबाट निस्केको आतङ्कवादी जस्तो गरेर हिँड्नुपर्छ। कोही मान्छे त देखेर पनि तर्सिन्छ, कोही मान्छे खुसी पनि हुन्छ, त्यस्ता खालको। अब राम्रो सङ्घ संस्थामा जागिर पाए हुन्थ्यो भन्ने सोच अझै छ। अझै भिड्छु, एक एक लड्छु भन्ने त सोच त छ।
अनि हजुरले यो टेम्पो चलाउँदा केही हुने समस्याहरू अप्ठ्याराहरू केही छन्? यो भइदिएको भए
समस्या त खासै देखिँदैन। साउले ल्याङल्याङ र किचकिच गर्दा चाहिँ मलाई फेरि पटक्कै मन पर्दैन। सकेको सबैले दिने हो, नसकेको दिने होइन। अब आफ्नै ज्यानै मारेर साउले पनि गर त भन्दैन, पैसा चाहिँ भरे अब निकालेर लगेपछि पैसा दिनुपर्छ साउले, त्यही हो।
त्यही हो, नभए अरू त सबै ठिक छ।
यो चाहिँ ठेक्कापट्टा जस्तै हो क्या।
अनि त्यो नयाँ टेम्पो सिक्न आउने नयाँ भाइ बहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सिक्नुहोस्, अगाडि बढ्नुहोस्, राम्रो हुनुहोस्। मैले जस्तो दुःख अरूले नगर्नु। बिहान 12 बजीदेखि राति 12 बजीदेखि उठेर काम गर्थेँ म ऊ बेला 15 वर्ष अगाडि। अहिले म अहिलेको बच्चाहरूलाई 9 बजीदेखि धपधप हुन्छ, बिहान 10 बजीसम्म चिया खाडमै लगिदिनुपर्छ। बच्चाहरू भनेको सुधार्नुपर्छ, बेलामा एक दुई झापड लाउने कि अथवा फकाइ फुलाइ गरेर हुन्छ कि भन्ने सन्देशहरू दिन्छु म चाहिँ, सुझाव। सिक्न आउनुहोस्, दुःख पायो भने सिक्न आउनुहोस्, म पनि साथ दिन्छु, नभए अरू कोही चिनाइदिन्छु अथवा म सक्ने भए म आफै पनि गरौँला, त्यस्तो हौसलाहरू दिन्छु म चाहिँ।
किन ढिला बिहे गर्नुभएको?
मैले बिहे नगर्ने भनेर बसेको यही समस्याहरू आउँछ। अब जस्तै अब मैले नै बाटो मोड्यो भने त आफूभन्दा मुनिकोले त मुनिलाई सबैलाई ठाउँ ठाउँमा पुर्याइदिउँ, ठाउँ ठाउँमा गरिदिउँ। टेम्पो सिक्नेले टेम्पो सिक्छ।
अनि बिहे नगर्ने सोचले
बिहे गरौँ भन्ने मान्छे त हजारौँ आयो हजारौँ गए, कति आउँछन् कति जान्छन् नि।
अनि बिहे नगर्ने सोचमा बस्नु भएको छ, अनि किन बिहे गर्नुभयो त?
लास्टमा बुझ्दै आउँदाखेरि बिहे पनि नगरी पनि नहुने रहेछ, गरे पनि नहुने रहेछ, जता गए पनि घाँडै घाँडो। दुखीको जिन्दगी दुःखमै जान्छ अरे क्या, त्यस्तो हो। यो देशमा अब जुनै नेता आए पनि उस्तै हो, यही टेम्पो नचलाइकन भात पाक्दैन, चुलो बल्दैन। अब भोट दियो, आज भोटको दिनमा चिनिन्छ उसले, भोलिपल्ट कसको छोरी हो भने खोजी नीति गरिहाल्छ। एउटा नागरिक त सानोतिनो काम गर्न गयो भने बनाउनै मान्दैन।
5:30 बजे बेलुका
बेलुका घर पुग्दाखेरि म 8 8:30 हुन्छु होला हौ।
कति रुट चलाउनुहुन्छ?
यो तुग भन्छ, सिनामङ्गलै भन्छ,
कति रुट?
तुग भन्छ।
अनि हजुर कति सालमा काठमाडौँ आउनुभयो?
साल त मलाई थाहा छैन हौ।
कति वर्ष अगाडि आउनुभयो?
25 वर्ष समथिङ हुन लाग्यो, तर यति साल हो भने चाहिँ मलाई नि
कति वर्षको हुनुहुन्थ्यो?
म 10 वर्षको थिएँ।
10 वर्षको हुँदा आउनुभएको? काठमाडौँ किन आउनुभएको?
काठमाडौँमा अब पैसा कमाउने, अब केही सिप सिक्ने भन्ने सोखले आएको।
ए अनि 10 वर्षकै उमेरमा, अनि त्यो त अलि सानै उमेर भएन र पैसा कमाउनु
अब घरमा सबै दुखी परिवार, अब गाउँमा अब कसलाई पैसाले पुग्छ र होइन। बाबुआमाले जन्मेको 10वटा बच्चा, अब 10वटा बच्चालाई खाना लाउन नपुगेपछि मैले त्यतिखेर 5 पास गरिसकेको थियो। अनि त्यहाँपछि आएर यहाँ काठमाडौँ आएर यहीँ पढ्यो, जस्तै 6 महिना जति पढ्यो। अनि त्यहाँबाट पढेर पनि केही नहुने रहेछ भन्नेतिर लाग्यो सोच। अनि त्यहाँबाट काम पनि गरेँ, पढ्दै पनि गरेँ।
हजुरहरू 10जना बच्चाहरू? ए हजुरको बुवाको नाम?
मेरो बुवाको नाम गर्बे तामाङ,
हजुर।
गाउँमा त कान्छा तामाङ भन्छ, चल्ने नाम चाहिँ मम्मीको फुर्मा तामाङ।
अनि मम्मीको? तपाईँ सबैभन्दा जेठी हो?
म माइली,
कतिजना छोरा कतिजना छोरी?
5वटा छोरा 5वटा छोरी।
ए अनि जेठो चाहिँ हजुरको दाइ कि दिदी?
दिदी पनि छ, दाइ दुईवटा मभन्दा जेठो बित्नुभयो, 2 दिनको रोगले नै दुईवटा तिनवटा एकैतालि बिते।
अनि हजुरभन्दा जेठो मान्छे हुनुहुँदो रहेछ, अनि उहाँ चाहिँ काठमाडौँ नआएर किन हजुर आउनुभएको त?
अब जेठो मात्रै भएर के गर्नु, बुद्धि पनि चाहिन्छ, दिमाग पनि चाहिन्छ। अब म गाउँघरतिर अब छोरी चेली भनेपछि ऊ बेला 15-20 वर्ष अगाडि बाहिर निस्केपछि भित्र हाल्दैन थियो, कपाल काटेपछि घरभित्र छिर्नु दिँदैन थियो। मैले चाहिँ बरु बाहिरै बस्ने, घरै फर्केर नजाने भनेर कुम्लो कठेर बोकेर हिँडिदिएको आफ्नै बाटो।
हजुर झगडा गरेर आउनुभएको हो?
झगडा होइन, किन झगडा त किन गर्नु, अब काठमाडौँ जाने रे भनेपछि त कसरी आउनु त, अब बससम्म त ऊ बेलामा त 4 घन्टा 5 घन्टा हिँडेर आउनु पर्थ्यो।
हजुर।
अनि बिहानै त 5 बजे घाँस काट्ने हिँड्छु म चाहिँ भनेर हिँडेँ। अनि त्यहाँबाट एक जोर लुगा सर्ट फरक लगाएर अनि टुई टुई काठमाडौँ आएको म चाहिँ।
एक्लै आउनुभएको कि कोसँग?
अब बसमा त गाउँको मान्छे थुप्रै भइहाल्छ नि, अब कसैको साथ च्यापेर आयो भने त त्यही मान्छेलाई गएर चाहिँ समाउने चलन छ नि त गाउँघरतिर, बाउआमा भयो हजुरआमा भयो, मेरो छोराछोरी कहाँ लगेर बेचे खाए तैँले भन्छ नि त।
अँ। हो।
अनि कसैको साथ नसमाइकन आएको।
एक्लै आउनुभएको?
बसमा त थुप्रै थियो गाउँको मान्छे। अनि उहाँ चरीकोटनिर आउँदा चाहिँ चेकिङ हुन्छ क्या, कहाँ हिँडेको कसको साथमा हिँडेको भन्छ, काठमाडौँ एक काम गर्न हिँडेको भन्थ्यो। उतिखेर चाहिँ 4-5 ठाउँमा चेकिङ हुन्थ्यो।
त्यतिखेर कति भाडा तिरेर आउनुभएको?
त्यतिखेर जम्मा 150 थियो हौ, जम्मा 500 रुपियाँ भएर आएको थियो, वर्ष दिनुहुन्थ्यो। अहिले 5000मा एक महिना हुन्थ्यो।
500 बोकेर आउनुभएको?